ड्यासमा रहनुभएका विशिष्ट अतिथिज्यूहरू, ड्यासमा रहनुभएका अघि हामीलाई असल प्रवचन दिनुभएको थियो पास्टर सर, म उहाँको हेरी पनि रहन्छु। र ड्यासमा रहनुभएको विभिन्न पास्टरज्यूहरू, मण्डलीका प्रमुखज्यूहरू, संस्थाका साथीहरू र सहभागी सबै दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई म यो अवसरमा असाध्यै प्रेमले, आदरले, सम्मानले, खुसीले एकअर्कालाई चाहिँ सम्मान गर्न सिकौँ, सम्मान गरौँ र केही चिज ग्रहण गरेर जाउँ। यो हलमा 2-3 घन्टा जति हामी बिताउँछौँ, मानिसको जीवनमा प्रत्येक क्षण महत्त्वपूर्ण हुन्छ। यो त्यसै खेर नजाओस्, केही सिकेर, केही मनन गरेर, केही विचार गरेर र अरूलाई सम्मान गरेर, प्रेम गरेर, अहिले शान्तिको कुरा पनि आइसकेको छ, शान्तिको कामना गरेर जाउँ। त्यस्तै एउटा सन्देश दिन्छ हाम्रो मुलुकलाई, यो ब्रह्माण्डलाई, विश्वलाई। त्यो सन्देश भनेको मलाई लाग्छ त्यो मानव जातिको हुनेछ, त्यो प्रेमको हुन्छ, त्यो शान्तिको हुन्छ, त्यो विश्वासको हुन्छ, आस्थाको हुन्छ, धैर्यको हुन्छ, साहसको हुन्छ र जीवन एउटा राम्रो यात्रामा, राम्रो बाटोमा, राम्रो पथमा अगाडि बढ्नेछ। इस्टर्न सन्डेको बिदा, मैले बिदा अहिले जोडेँ, प्रसङ्ग छ, यसले चाहिँ हामी सबैलाई एउटा प्रेरणा दियोस् भन्ने म कामना गर्छु। र राष्ट्रिय मानवाधिकार आयोगको तर्फबाट मानवाधिकारको क्षेत्रमा अनवरत लामो काम गरेको, हुन त मेरो मानवाधिकार क्षेत्रको गुरु प्राध्यापक कपिल श्रेष्ठ यहीँ हुनुहुन्छ, उहाँको अगाडि भन्न नमिल्ला, मेरो त्यत्रो दारी पनि छैन, उहाँको टक्रम्मै फुलेको छ। तैपनि मैले गर्दा गर्दै उहाँहरूको छेउछाउमा सुरुमा पछि पछि लाग्दा लाग्दै 38 वर्ष बिताएछु। यो 38 वर्षको यात्रामा जे मानवाधिकार बुझियो त्यसले के जनाउँछ भने यो भेलामा आज हामीले जसरी एकअर्कालाई भन्छौँ अनि व्यवहार गर्छौँ र जान्छौँ, त्यो पनि एउटा चरित्र हुनेछ भन्ने मेरो विश्वास छ। म 3-4वटा अनुभव राख्छु, समय मलाई ज्ञान छ। दुईटा मभन्दा अगाडिका मेरा मित्रहरू राजनेताज्यूहरूले 22 मिनट लिनुभएको थियो, त्यति म लिन्न, किन हाम्रो बोर्डको बैठक चल्दैछ। घतराजजीलाई मैले वचन दिइसकेको थिएँ, म आएँ, फेरि जान्छु भनेको थिएँ 3 बजे, म मिलाएर जान्छु, माफ गर्नुहोला। तर मेरो आफ्नो जीवनको अनुभव के छ भने, सर जस्तै म 2017मा लास्ट इयर मात्रै 2 वर्ष अगाडि जेरुसलम पुगेँ र प्रभु येशू क्रिस्ट गाडिएको ठाउँ पनि हेरेँ। त्यो दिन हाम्रो भिजिट थियो, प्रोग्राम सकिएपछि हामीले पुरा भिजिट गऱ्यौँ। मेरो पिताजी कपिल सरलाई थाहा छ, तत्कालीन नेपाल सरकारको कर्मचारी हुनुहुन्थ्यो, जागिरे। हामी दाङमा बस्थ्यौँ। 28 सालमा त्यहाँ ब्रिटिस मिसन आएको थियो, डाक्टरहरू, ब्रिटिसहरू, मेरी बेली भन्ने कहाँ हुनुहुन्छ अहिले मलाई थाहा छैन, पिटर। म सानो 4-6 क्लासमा पढ्थेँ र मैले त्यो बेलामा बाइबल पढेको छु 28 सालमै, जब म दाङमा थिएँ। म जब मानवाधिकारको क्षेत्रमा लागेँ ल क्याम्पसबाट 32-34 सालबाटै, अनि ऋषिकेश शाह हुनुहुन्थ्यो हाम्रो प्रमुख मानवाधिकारको नेपालको पिता। उहाँले चाहिँ एउटा मुद्दा छ, यो 46 सालको कुरो, 46 सालमा हामी ग्रेजुएट भइसकेका छौँ, ल वकालत गर्न थाल्यौँ। अनि मकवानपुरमा एउटा वाइबा भाइको मुद्दा थियो। मानवाधिकार सङ्गठनले त्यो 45-46 सालमा नेपाल अधिराज्यभरि जेलमा परेका क्रिस्चियन साथीहरूको मुद्दा हेर्ने चलन थियो। अब अहिले कहाँ छ, गरियो गरिएन, हिजो आज अर्को कुरा हो। तर म चाहिँ मकवानपुर गएको थिएँ अर्को एउटा वकिल साथीलाई लिएर, र हामीले मुद्दा लडेका थियौँ। यी जीवनका अनुभव भए। मैले यसलाई कहाँ जोड्न खोजेँ भने, म फेरि पनि अपिल गर्छु र घतराजीलाई मैले सोध्दै थिएँ, राष्ट्रिय मानवाधिकार आयोगमा अहिले क्रिस्चियन साथीहरूको पीडा, वेदना, समस्या, विभेद जो हाम्रो संविधान र कानुनले, संविधानले धर्मनिरपेक्ष भनेको छ, कानुन त्यो अनुसार जुन हाम्रा कानुनहरू बने त्यो कानुनले त्यो अनुसारको व्यवहारिक प्रयोग गर्नुपर्छ। कहीँ कतै विभेद आयो भने हामीले उजुरी गर्न पाइन्छ। त्यस प्रकारको उजुरी आयोगमा यो वर्ष एउटा पनि रहेनछ। मुलुकमा के छ घतराजजी भनेर मैले सोधेँ, उहाँले झन्डै 300 होला कि भन्नुभयो। त्यसो भए आउनुहोस्, बसौँ, कुरा गरौँ। म आजको दिन यहाँलाई एक मात्र प्रतिबद्धता जाहेर गर्छु, त्यो के भने न्याय सबैको लागि हुनुपर्छ। कानुन जस्तो सुकै मानिस हुन्, म जान्दिनँ, मानिस बराबर हुन्छ, विभेद हुँदैन, जस्तो सुकै मानिस हुन्, हामी भन्छौँ ठुला, सबलाई समान ढङ्गले लागू हुनुपर्छ। समान ढङ्गले पुरुषलाई, स्त्रीलाई, विविध धर्म स्वीकार गर्ने मानिसलाई, विभिन्न भौगोलिक क्षेत्रमा बस्ने मान्छेलाई, जातको आधारमा, भाषाको आधारमा, धर्मको आधारमा हाम्रो संविधानले, मुलुकको कानुनले विभेद गर्न पाइँदैन। त्यस्तो विभेद भएको देख्नुभयो भने राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी गर्नुहोस्। आयोग तपाईँहरूसँग छ, हामी त्यो उजुरीलाई ग्रहण गरेर सरकारलाई सोध्छौँ, अध्ययन अनुसन्धान गर्छौँ। दुई र अन्तमा मलाई के लाग्छ भने मान्छेको जीवन अब छोटो छ कि लामो छ मलाई थाहा छैन, त्यो भर पर्छ उसको शारीरिक अवस्थामा, उसको भोजनमा, उसको चिन्तामा, उसको व्यायाममा, उसको जीवनको भन्छ नि आन्तरिक शक्तिमा। तैपनि मान्छेले आफ्नो जीवनलाई लामो बनाउन सक्छ, दुर्व्यसनमा लागेन भने, भोजन शुद्ध खायो भने र मनलाई शान्त राख्यो भने। त्यो बाइबल पढेर हुनसक्छ, त्यो वेद पढेर हुनसक्छ, कुरान पढेर हुनसक्छ, त्रिपिटक पढेर हुनसक्छ, जे पढ्नुहोस्। धर्म के रहेछ भने मान्छेलाई सही बाटोमा हिँडाउने यात्रा रहेछ। धर्म भनेको के रहेछ भने मान्छेलाई निरन्तर चिन्तन गराइरहने, सजग बनाइरहने। ए मैले यो काम गरेँ उसलाई पीडा हुन्छ कि, मलाई चाहिँ औँला राखेर ढुङ्गाले हिर्काउँदा दुख्ने, अनि तपाईँलाई चाहिँ औँला राखेर ढुङ्गाले हान्दा नदुख्ने त हुँदैन। त्यसैले जुन चिजले मलाई असर गर्छ त्यो अर्को मान्छेलाई पनि गर्छ, जुन जातको भए पनि, जुन धर्मको भए पनि। तर धर्मले के भन्छ भने अरूलाई पीडा नदेऊ, अरूलाई दुःख नदेऊ, अरूलाई सम्मान गर, संस्कार एउटा बनाउने कोसिस गर्छ। आज दुनियाँमा के भइरहेछ, नेपालमा के भइरहेछ, टोल टोल गल्ली गल्लीमा के भइरहेछ? हामी करिब करिब वर्षमा 30-40 वटा जिल्ला यो मुलुकको हिँड्छौँ। म आफै पनि हिँड्छु मानवाधिकार आयोगको तर्फबाट। अहिले युवाहरू, म घतराजी र हाम्रो मण्डलीका साथी पास्टरजीहरू सबैलाई अपिल गर्छु, यसपालिको हाम्रो रिपोर्ट दार्चुलादेखि यता महेन्द्रनगर झापासम्म नेपालका सम्पूर्ण बोर्डर एरियाका युवाहरू कुलतमा लागेको पायौँ हामीले, ड्रग्समा लागेको पायौँ, खैनीमा पायौँ, चुरोटमा पायौँ, रक्सीमा पायौँ, बियरमा पायौँ। राम्रो काम गर्दा सबैले सम्मान गर्छन् साथीहरू। क्रिस्चियन महासङ्घले उद्घोष गरोस्, कार्यक्रम बनाओस्, देशभरिका युवाहरूलाई जागृत बनाउने, कुलतबाट हटाउने, एउटा यात्रामा, नयाँ यात्रामा सुरु गराउने, राम्रो काममा लगाउने हुनसक्छ, कृषिमा हुनसक्छ, श्रममा हुनसक्छ, चेतनामा हुनसक्छ, स्वयं सेवामा हुनसक्छ। यो सेवा गर्दा त्यहाँ यो जात यो धर्म हुँदैन, त्यस्तो आयो भने भन्नुहोस्, खबर मात्रै गर्नुहोस्, आयोग त्यहाँ छ। सरकारलाई भन्नु पर्यो, सरकारलाई निर्देशन दिन्छौँ। पार्टीहरू दुईटा यहाँ हुनुहुन्छ, जनै लाउने जनै नलाउने, दुवै पार्टीलाई निर्देशन गर्नु पर्यो, हामी निर्देशन दिन्छौँ। अरू कसैलाई भन्नु पर्यो, आयोग निर्देशन दिने एउटा संवैधानिक अङ्ग भएकोले, वाचडग भएकोले हामी यो काम गर्न तयार छौँ। यति भन्दै म यो आज इस्टर्न सन्डे, यही दिन म एकपटक जेनेवा पुगेको थिएँ, 2007 जस्तो लाग्छ। म यो आयोगमा दोस्रो पटक हो, पहिलो पटक 2006-7 मा थिएँ। जेनेवा पुग्दाखेरि इस्टर्न होलिडे भनिएको थियो, 3 दिनको छुट्टी। र नेपाली साथीहरूले पनि मलाई लिएर घुमाउनु भएको थियो, त्यही सम्झेर मैले अहिले होलिडे भनेको। यति भन्दै म यहाँहरूलाई आग्रह र अपिल गर्छु, आजको दिनले, इस्टर्न यो दिनले, प्रभु क्रिस्ट पुनरुत्थान भएको दिनले यहाँहरू सबैलाई एउटा जागरण ल्याओस्। त्यो के भने, कोही महिलामा काम गर्न चाहनुहुन्छ, महिलालाई समस्या छ नेपालमा, त्यो सेवामा जागृत हुनुहोस्। कोही युवामा काम गर्न चाहनुहुन्छ, युवकको समस्या छ, त्यो युवामा जागृत हुनुहोस्। कोही ज्येष्ठ नागरिक नबिर्सनुहोस्, यहाँ धेरै साथीहरू सिनियर सिटिजन हुनुहुन्छ, ज्येष्ठ नागरिकलाई पनि बिस्तारै बिस्तारै नेपालमा समस्या बढ्दो छ। कोही ज्येष्ठ नागरिकमा काम गर्नुहोस्, कोही कृषिमा काम गर्नुहोस्, काम गर्नुहोस्, सेवा गर्नुहोस्, परिणाम एक्सन गर्नुहोस्, परिणाम आफै आउँछ। धन्यवाद।